जय मँगोल, जय मूलबासी।
गर्दाखेरि पनि हामीले चाहिँ यो 10 अङ्ग चाहिँ ख्याएर अगाडि बढ्यौँ भने त हामीले अन्नपानी उब्जन गर्न सकिन्छ नि, होइन त?
सँखुवा सभा जिल्लाको खाँदबारी नगरपालिका वार्ड नम्बर 6 महिममा हामी छौँ। मङ्गोलवादको प्रशिक्षण भइरहेछ यहाँ।
त्यस्तै राजनीति गर्नु पनि तपाईँ हामीले क्रान्ति, त्यसलाई चाहिँ योगदान दिनुपर्छ भनेर सुरुको मैनबत्तीले क्रान्ति, राजनीतिक क्रान्ति। दोस्रोले तपाईँको धर्म, नेपालमा एकल नस्ल धर्मले मात्रै दबदबाइरहेको ठाउँमा जस्तै नेपाल चाहिँ हिन्दू कडारी हिन्दू धर्म मात्रै लागि परेको हुँदाखेरि हाम्रो बौद्धिक धर्म खै, हाम्रो मुसलमान धर्म, अहिन्दू त्यहाँ क्रिस्चियन खै, भौतिक पूजा खै भनेर दोस्रो मैनबत्तीले बोक्छ धार्मिक क्रान्ति। धार्मिक क्रान्ति पनि गर्नु जरुरी छ भनेर दोस्रोले जलाउँछ भने तेस्रो हेर्नुहोस् है, आर्थिक क्रान्ति।
रोशन तामाङ मँगोल हुनुहुन्छ अहिले। कार्यक्रम सुरु हुन आँटेको छ।
अब आर्थिक भनेको पैसा, सबैभन्दा कमजोरी पैसा। तपाईँ हामीमा पैसा भए तपाईँ हामी यो ठाउँमा बसिन्थेन होला। बाहुन टाउकियाहरू जस्तै काठमाडौँमा यलखममा गएर चाहिँ 3 तलेदेखि लिएर 10 तले बिल्डिङ छाएर हामी पनि बसिन्थ्यो होला, होइन? हाम्रो छोरा नाति छोराछोरी सबैलाई चाहिँ डक्टर इन्जिनियर पढाउनुको लागि अमेरिका अस्ट्रेलिया पठाइन्थ्यो अरे। त्यही भएको कारणले आर्थिक तपाईँ हामीलाई चाहिँ बाहुनले आर्थिकमा यस्तो कमजोर बनाइएको छ कि जस्तै तपाईँ हामीले सुनदान दियौँ, जग्गादान दियौँ, कन्यादान दियौँ, गाईदान दियौँ, लास्टमा आएर तपाईँ हामीले आफ्नो पुतलीदान मतदान पनि दियौँ।
सानो नानीले नि सुन्दैछ है। नानीको आमा आउनुभएको छ कार्यक्रम सुन्नु। भविष्यको मँगोल राष्ट्रपति।
तर तपाईँ हामी जति दान दिए पनि तपाईँ हामी चाहिँ जहाँ थियौँ त्यहीँ भएको कारणले आर्थिक क्रान्ति पनि गर्नु जरुरी छ। आर्थिक धान्नुको लागि क्रान्ति नै गर्नुपर्छ भन्ने जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। र जस्तै चौथो रहेको छ शैक्षिक क्रान्ति। शैक्षिकमा तपाईँ हामी अब्बल नै छौँ अहिलेको तुलनामा हेर्दाखेरि। अघि हाम्रो सरले भन्नुभयो डिग्री पढेको मान्छे अहिले ढुङ्गा खाँदबारीमा गएर ढुङ्गा हान्दाखेरि डिग्री पढेको मान्छेको टाउकोमै लाग्छ हो। तर हाम्रो मान्छेले डिग्री पास गरे पनि हामी चाहिँ किन सरकारी जागिरी सरकारी कर्मचारी हुनु सक्दैनौँ? किन त भन्दाखेरि तपाईँको हाम्रो आफ्नो शैक्षिक योग्यता भए पनि बाहुनको भाषादेखि पढिएको छ, होइन? जस्तै बाहुनको भाषा हामीले बोलिरहेको छ, हामीले अब हिजोको दिनमा आफ्नो भाषा बोल्दै जाँदाखेरि कुना कान्द्रामा बस्ने हाम्रो आफ्नो मातृभाषा बोल्ने मान्छेहरूले, लिम्बूहरूले घरबारी र खरबारीलाई पनि एउटै भन्ने अरे क्या। अनि बेच्नु जाँदाखेरि चाहिँ अब घरबारी बेचेको कि खरबारी बेचेको थाहै हुँदैन अरे। अनि बेच्नु राजीनामा पास गर्न जाँदाखेरि कहाँको जग्गा बेचेको तपाईँले हजुर भन्दाखेरि मैले खरबारी बेचेको। अब घरलाई पनि खरबारी भन्छ, खरलाई पनि खरैबारी भन्छ। अनि खरबारी त खरबारी, दुइटै खरबारी, कुन खरबारी? आफू बसेको घरबारी चाहिँ गयो नि, होइन? त्यो भएको कारणले हामी पनि आफ्नो भाषा र संस्कार संस्कृतिमा अब्बल, हाम्रो भाषा संस्कार संस्कृतिमा पढाइ हुनु भने आफ्नो भाषा आफूले पढ्दै जाँदाखेरि हामी आफै बाठो हुन्छौँ, हामी आफै जान्ने हुन्छौँ। तर यो बाहुनको भाषा लेख्दै जाँदाखेरि हामीले अब एउटा सानो कुरा, एउटा सानो अक्षरले पनि बिग्रिन सक्छ। ह्रस्व दीर्घ हाम्रो अझै पनि हाम्रो मँगोल समुदायको मान्छेहरूले डिग्री पास गरे पनि ह्रस्व दीर्घ बाहुन एसएलसी पास गर्नेले जतिको छुट्याउन सक्दैन हाम्रो मान्छे। किन भन्दाखेरि बाहुनको भाषा बाहुनको लिपिमा त्यो भएको कारणले हामी यो ठाउँमा जानुको लागि
सँखुवा सभा जिल्लामा खाँदबारी नगरपालिका।